नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रमुख प्रतिपक्षी दलका नेताहरूद्वारा राष्ट्रपति पौडेलसँग शिष्टाचार भेटवार्ता। भेटवार्तामा संवैधानिक सीमाभित्र रहेर काम गर्ने राष्ट्रपति पौडेलद्वारा विचार व्यक्त। कामको जिम्मेवारी नलिने पक्षबाट समाजमा असन्तुष्टि माहौल खडा भएको प्रधानमन्त्री ओलीको आरोप। जनताको अपेक्षा पूरा गर्न सबै मिलेर समाधान गर्न आग्रह। संसदकै हिउँदे अधिवेशनमा फौजदारी संहिता संशोधन प्रस्ताव पेश गरिने महान्यायाधिवक्ताको भनाई। अपराध अनुसन्धानलाई प्रभावकारी बनाउन संहिताले भूमिका खेल्ने जिकिर। टर्कीको उड्डयन कम्पनीमा अन्धधुन्द गोली प्रहार, गोली लागे 5 को मृत्यु, 22 घाइते। र साफ महिला फुटबल च्याम्पियनसिपमा आज नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा हुँदै खेल त्रिपुरेश्वर दशरथ रङ्गशालामा बेलुका 5:30 बजे सुरु हुँदै। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान, राष्ट्र र राष्ट्रिय एकताको प्रवर्धनप्रति प्रतिबद्ध रहँदै संविधानले आफूलाई दिएको कर्तव्य र सीमा अनुसार अगाडि बढ्ने बताउनु भएको छ। संसदको 5 प्रमुख प्रतिपक्षी दलका नेताहरूको भेटमा हिजो सो कुरा बताउनु भएको हो। उहाँले संविधान मर्म र लोकतन्त्रको मर्मलाई हेरेर संविधानले निर्धारित राष्ट्रपतिको कर्तव्य र सीमालाई हेरेर काम गर्ने समेत बताउनु भएको हो। भेटका क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा गएको प्रतिपक्षी दलका नेताहरूले राष्ट्रपति पौडेललाई संविधानको मर्म विपरीत र बहुलवादमा आधारित मर्म विपरीतका कतिपय क्रियाकलाप हुन लागेको बताउँदै यसमा संविधानको संरक्षक र देशको अभिभावकका हैसियतमा भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको थियो। भेटका क्रममा प्रतिपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको सन्दर्भमा सरकारबाट भएका कमी कमजोरीहरूबारे पनि राष्ट्रपति पौडेललाई जानकारी दिएको बताइएको छ। राष्ट्रपति पौडेलसँग प्रतिपक्षी दलका नेताहरूले वर्तमान परिस्थितिबारे जानकारी दिनका लागि आफूहरू आएको बताउँदै लोकतन्त्र र संविधानको संरक्षकको भूमिका निर्वाह गर्न समेत आग्रह गरिएको राष्ट्रपति कार्यालयको सचिवालयले जनाएको छ। संसदमा प्रतिपक्षमा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र आम जनता पार्टीको सहभागिता रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कामको जिम्मेवारी लिनु नपर्ने पक्षले समाजमा असन्तुष्टिको माहौल खडा गरिरहेको बताउनु भएको छ। सरकारको 100 दिने उपलब्धि सार्वजनिक गर्दै हिजो प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले अहिलेको सरकारप्रति नागरिकको अपेक्षा धेरै रहेकाले अपेक्षा पूरा गर्नुपर्ने दायित्व पनि राज्यको भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले काम र अपेक्षा बीच सन्तुलन चाहिएको बताउँदै नागरिकको अपेक्षा मात्रै बढाए पुग्ने तर कामको जिम्मेवारी लिनु नपर्ने पक्षले समाजमा असन्तुष्टिको माहौल खडा गरेको समेत बताउनु भएको छ। उहाँले जनताको अपेक्षा पूरा गर्न सबै मिलेर समाधान गर्नमा आग्रह गर्नुभएको छ। उहाँले सोही क्रममा देशमा रहेको राष्ट्रिय सङ्कटलाई समाधान गर्नुपर्नेमा जुट्नुपर्ने बेला केही दल र व्यक्ति भने राजनीतिक लाभ खोजिरहेको समेत बताउनु भएको छ, जुन देशका लागि घातक रहेको समेत उहाँले बताउनु भएको छ।
पूरा भएको छ। तर म यहाँ तपाईहरूलाई तथ्याङ्कको लामो सूची सुनाउँदै छैन। बाढी पहिरोले क्षति पुर्याएका भौतिक संरचनाहरूको निर्माणका कार्ययोजना सहित काम गरिरहेका छौँ। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका जिल्लाको खानेपानी, विद्युत, सडक, सञ्चार लगायतका अत्यावश्यक सेवा 15 निजी आवास पुनर्निर्माणको काम अगाडि बढाउन आवश्यक बजेट 15 जना उद्यमीले स्टार्टअप कर्जाका लागि प्रस्ताव पेश गरेका छन्। बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठनले का लागि टोकन प्रणाली लागू गरिएको छ। अब आउँदो कार्तिक 24 गतेदेखि दुबईदेखि भैरवासम्म र काठमाडौँ हुँदै भैरवादेखि दुबईको उडान सुरु हुनेछ। फ्लाइ दुबईले हप्ताको 7 दिन दुबई र भैरवा एवं काठमाडौँ हुँदै भैरवा र दुबई बीच उडान भर्नेछ।
प्रधानमन्त्री ओलीले 100 दिनमा सरकारले विपत्तिका बीचमा पनि नवीन थालनी, स्थिरता, सुशासन र विकासको लक्ष्यतर्फ पाइला अघि बढाएको बताउनु भएको छ। उहाँले अर्को 100 दिन र बाँकी अवधिमा गर्ने कामका योजनाहरू सुरु भएको समेत बताउनु भएको छ। सहकारी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई आज एकैसाथ कास्की जिल्ला अदालतमा उपस्थिति गराइएको छ। रासोपाका सभापति रविलाई गत शुक्रबार काठमाडौँमा पक्राउ गरी पोखरा लगिएको थियो। यस्तै छविलाललाई गत असोज 6 गते पक्राउ गरी पोखरा लगिएको थियो। दुवैजनामाथि अनुसन्धान गर्नका लागि थपिएको म्याद आज सकिने भएकाले दुवैलाई आज सँगै अदालतमा उपस्थित गराइएको हो। पूर्व डीआईजी छविलालको गत असोज 17 गतेबाट लागू हुने गरी गत शुक्रबार 20 दिनको म्याद थप भएको थियो। कास्की जिल्ला अदालतमा गत आइतबार उपस्थित गराइएका रविको पक्राउ परेकै दिन शुक्रबारबाट लागू हुने गरी 6 दिनको म्याद थप भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीमा सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको भन्दै गोर्खा मिडिया प्रणालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी सहित 18 व्यक्ति र संस्था विरुद्ध किटानी जाहेरी परेको थियो। यस्तै प्रकरणमा गोर्खा मिडिया प्रणालीका तत्कालीन अध्यक्ष जीवी राई भने फरार रहेको प्रहरीको सूचीमा उल्लेख गरिएको छ। गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलन भएको भन्दै सहकारी ठगी र सामूहिक रूपमा रकम दुरुपयोग भएको भन्दै रवि र छवि विरुद्ध संगठित अपराधको मुद्दामा छानबिन र अनुसन्धान पोखरामा भइरहेको छ। स्वास्थ्य मन्त्रालयले उपभोक्तालाई उचित मूल्यमा औषधि उपलब्ध गराउने बारे आवश्यक अध्ययन तथा सुझावका लागि समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा अर्थविद डाक्टर पोषराज पौडेलको संयोजकत्वमा 7 सदस्यीय सुझाव समिति गठन गरिएको मन्त्रालयले जनाएको छ। सो समितिको सदस्यमा स्वास्थ्यविद डाक्टर अर्पणा न्यौपाने, स्वास्थ्य अर्थविद डाक्टर देवी प्रसाद परसाई, मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर सरोज शर्मा र नेपाल मेडिकल काउन्सिलिङका प्रतिनिधि रहेको बताइएको छ। सो समितिले उपभोक्तालाई उचित मूल्यमा औषधि उपलब्ध हुने गरी समायोजनका लागि आवश्यक नीतिगत व्यवस्था गर्न सुझाव तयार गरेर पेश गर्न कार्यदेश समेत दिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले औषधिका मूल्य सम्बन्धी अभ्यास पुनरावलोकन गरेर गुणस्तर पहिचानका लागि सुझाव दिने समितिलाई कार्य जिम्मेवारी समेत दिएको बताउनु भएको छ। समितिलाई देशमा राष्ट्रिय न्युरो सर्जरी केन्द्रको स्थापनाका लागि आवश्यक सुझाव लिएर उपयुक्त ठाउँमा जग्गा खोजीको सम्भाव्यता अध्ययनको जिम्मेवारी दिएको छ। बिरामीको चाप बढिरहेको न्युरो सम्बन्धी उपचार अहिले गैर सरकारी क्षेत्रबाट मात्र भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले आसन्न जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 19मा जलवायु वित्तको विषय प्रमुख मुद्दालाई महत्वका साथ उठाउने बताउनु भएको छ। सो सम्मेलनमा सहभागी हुने सम्बन्धमा हिजो मन्त्रालयमा आयोजना गरिएको तालिम कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री ठकुरीले नेपालले अघि सारेको जलवायु अनुकूलताका कार्यक्रम कार्यान्वयनका लागि स्रोत आवश्यक पर्ने भएकाले जलवायु वित्तलाई नै विशेष प्राथमिकतामा राखिने समेत बताउनु भएको छ। एनडीसी जस्तो महत्वाकांक्षी योजना कार्यान्वयनका लागि नेपाललाई अर्बौं रुपैयाँ आवश्यक रहेकाले स्वार्थ मिल्ने देशहरूसँग सहकार्य गर्दै जलवायु वित्तका लागि दरिलो आवाज बनाउनु पर्ने आवश्यकता समेत उहाँले औल्याउनुभयो।
यस पटकको सम्मेलनमा विशेष गरी छलफल हुने जलवायु वित्तको विषय हाम्रा लागि विशेष महत्त्व रहनेछ। वित्तीय सहयोग बिना विकासशील देशहरूलाई जलवायुसँग जुझ्न सम्भव त्यति सहज छैन। हामीले तयार पारेको न्याय नेसनल एडेप्टेसन प्लान NDC लगायतका योजनाहरू कार्यान्वयन गर्न अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त हुने जलवायु वित्तको भूमिका महत्त्वपूर्ण हुनेछ।
साथै हामीले तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्न प्रयास पनि ध्यान दिनै पर्ने हुन्छ। यस लक्ष्यलाई हासिल गर्न विश्वले स्वच्छ तथा दिगो ऊर्जा स्रोत अवलम्बन गर्न र कार्बन उत्सर्जनमा कमी ल्याउने कार्यहरूलाई प्राथमिकता दिनु आवश्यक छ।
मन्त्रालयका सहसचिव डाक्टर सिन्धु प्रसाद ढुङ्गानाले जलवायु परिवर्तन सम्बन्धी विश्व स्तरका सम्मेलनहरूमा प्रभावकारी स्थान बनाउनका लागि सरकारका नेगोसिएटहरूको स्थायित्व कायम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ।
अब
उहाँले हरेक वर्ष छलफलमा सहभागी हुने नेगोसिएटरहरू परिवर्तन भइरहँदा विषयवस्तुहरूमाथि बुझाइ, प्रस्तुति र प्राप्ति प्रभावकारी हुन नसक्ने भएकाले विशेष केन्द्रीय छलफलमा सहभागी हुनेहरूलाई परिवर्तन गरिरहने पद्धतिको अन्त्य गर्नुपर्ने बताउनु भएको छ।
मेमोरी छ तिनीहरूको भनेर धेरैले भन्नुहुन्छ, तर त्यस्तो जेनेटिक मेमोरी चाहिँ होइन रहेछ। त्यो बाटो देख्ने त्यो के हुँदो रहेछ भन्दा त्यो कुनै न कुनै हिसाबले अघिल्लोचोटि हिँडेको त्यो बथानमा सरकारी डेलिगेट, पार्टी डेलिगेटलाई चाहिँ कन्टिन्युएसन गर्ने सिस्टम बसाल्नुपर्छ। तर अब त्यसो भनिरहँदा फेरि म उत्तिकै के अनुरोध पनि माननीय मन्त्रीज्यूलाई गर्न चाहन्छु भनेदेखि र सिभिल सोसाइटीका साथीहरूलाई पनि अब हाम्रो चाहिँ एउटा बाध्यता हो त्यो। त्यहाँ चाहिँ अब म दुई चारवटा कोपमा भाग लिएको छु, धेरैवटा प्यारालल सेसन एकैचोटि हुन्छ र त्यहाँ गएर हाम्रो चाहिँ अब हाम्रो चाहिँ अब यहाँ के छ भने निर्देशन अहिले आइसकेको छ हामीलाई, सकेसम्म सानो चुस्त दुरुस्त डेलिगेट बनाउनु भन्ने निर्देशन हामीलाई मौखिक आइ नै सकेको छ। तर के हो भने यो क्लाइमेट कोपको चाहिँ 9-10 वटा त एकैचोटि प्यारालल सेसन भइरहेको हुन्छ त्यो विभिन्न थिमेटिक एरियामा, संस्थामा, एसबिआईमा, अब त्यहाँभित्रकै क्लाइमेट फाइनेन्समा, जेन्डर।
आगामी नोभेम्बर 11 देखि 22 सम्म अजरबैजानको बाकुमा आयोजित जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन हुँदैछ। सम्मेलनको आगामी 5 वर्षका लागि जलवायु लक्ष्य निर्धारण गर्ने भएकाले पनि महत्त्वपूर्ण रूपमा हेरिएको छ। जनता समाजवादी पार्टी नेपालले जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान अन्तर्गत विभिन्न सांगठनिक गतिविधिहरूमा केन्द्रित रहेको जनाएको छ। जसपा केन्द्रीय समितिको बैठकबाट अभियन्ताको रूपमा खटाइएका पार्टीका केन्द्रीय नेताहरूले आफ्नो जिम्मेवारीमा परेका पालिका समिति गठन पुनर्गठन गर्ने कार्यलाई तीव्रता दिएको जनाइएको छ। पार्टीका अधिकांश केन्द्रीय नेताहरू अभियानका लागि कार्यक्षेत्रमा खटिएको समेत जसपाले जनाएको छ। यसैबीच पर्सा, रौतहट, तनहुँ लगायतका जिल्लाहरूमा विभिन्न पार्टी परित्याग गरी नेता कार्यकर्ताहरू जसपा नेपाल प्रवेश गरेको जनाइएको छ। जिल्ला तथा पालिकामा विस्तारित बैठक आयोजना गरिनुको साथै अनुगमन तथा समीक्षा बैठक समेत आयोजना गरिएको बताइएको छ। पार्टीको केन्द्रीय समितिले सञ्चालन गरेको यस अभियानले पार्टीको सदस्य संख्या 5 लाख पुर्याउने लक्ष्य राखेको छ भने यो अभियान मंसिर मसान्तसम्म चल्ने बताइएको छ। विश्राम पश्चात अब बाँकी समाचार। महान्यायाधिवक्ता रमेश बडालले संसदको आगामी हुँदै अधिवेशनमा फौजदारी कार्यविधि संहिता संशोधन प्रस्ताव पेश गर्न बताउनु भएको छ। हिजो बिगो निर्धारण सम्बन्धी कार्यविधि 2081 को प्रारम्भिक मस्यौदामाथि छलफल गर्ने क्रममा महान्यायाधिवक्ता बडालले सो कुरा बताउनु भएको हो। उहाँले अपराध अनुसन्धानलाई प्रभावकारी बनाउन र अदालतलाई न्याय निरूपणमा सहयोग गर्न महान्यायाधिवक्ताको कार्यालयले सो संहिता संशोधनका लागि संघीय संसदमा पेश गर्ने प्रक्रियामा अघि बढाइएको बताउनु भएको छ। उहाँले बिगो निर्धारण सम्बन्धी मुद्दामा अदालतलाई पनि मार्ग निर्देश गरोस् भनेर आफूहरूले सो कार्यविधिको मस्यौदा तयार पारी प्रारम्भिक छलफल अघि बढाइएको समेत बताउनु भएको छ।
पनि गरेका छौँ। त्यो बेलासम्म यदि हामीहरूले यसलाई कन्सल्टेट गरेर लिएर जान सक्यो भने यसको पार्ट पनि हामीले ऐनमा राख्न सक्ने हो भनेदेखि अहिले हामीले अनुसन्धान र अभियोजनको विषयमा मात्र बोलेका छौँ, त्यो चाहिँ न्याय निरूपणमा पनि त्यो जोडिन्छ। त्यसले गर्दाखेरि महत्त्वपूर्ण पार्ट त न्याय निरूपणसँग पनि सम्बन्धित छ। हामीहरूले अदालतलाई हामीले न त डिक्टेट गर्न सक्छौँ, न त हामीले यसो गर्नुहोस् भनेर भन्न सक्छौँ। हामीहरूले गर्न सक्ने ठाउँ भनेको अनुसन्धान र अभियोजनमा मात्रै हो। हामीहरूले अदालतमा हामी छुँदैनौँ। ऐनमा राखियो भने चाहिँ अदालतमा पनि त्यसले प्रभाव पार्छ। त्यसले गर्दाखेरि चाहिँ अदालतलाई समेत त्यसले चाहिँ मार्गदर्शन गर्न सकोस् भनेर।
सोही कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष बालकृष्ण घिमिरेले बिगो निर्धारण गर्दा निर्माण कम्पनीहरूको कारोबार रकम कटौती गरेर मात्रै निर्धारण गर्नुपर्ने सुझाव दिनुभएको थियो। उहाँले निर्माण कम्पनीहरूले कारोबार गरेको रकम समेत जोड्ने बिगो तिर्नुपर्ने अवस्थाको अन्त्य हुने गरी सो सम्बन्धी कार्यविधि बनाउनु पर्ने आवश्यकता औँल्याउनु भएको छ।
उठ्दाखेरि कस्तो भएको छ भने हुन त यो अलिकति बढी त करप्सनसँग पनि जोडिन्छ, त्यसैले अख्तियारको विषय बन्न पुग्ला। तैपनि हाम्रो महाधिवक्ता कार्यालयको पनि त आखिर त्यहाँ रिप्रेजेन्टेसन छ। कन्स्ट्रक्सनसँग सम्बन्धित मुद्दाहरूमा सबै बिगो बनाएर आउँछ। व्यक्तिले काम गरिसकेको छ, काम पनि गरिसकेको छ, अनि त्यसलाई चाहिँ त्यो काम गरिसकेको कुरा पनि बिगोमा भन्छ। ए उसको एक त पैसा गइसक्यो, कहाँ पैसा पनि लागिसक्यो, फेरि त्यो लाग्यो खर्च भएको पैसा समेत जोडेर बिगो बनेर आएको अवस्थाहरू छ। त्यसलाई अलिकति ख्याल गरिदिनुपर्छ। त्यसैले गर्दाखेरि जे कारोबार अङ्क हो, कारोबार अङ्कलाई कटाएर अनि बिगो निर्धारण गरिनुपर्छ भन्ने लाग्छ।
कार्यक्रममा अपराध अनुसन्धानका क्षेत्रमा कार्यरत निकायका प्रतिनिधिहरूले बिगो निर्धारणको कामलाई समसामयिक बनाउनु पर्नेमा जोड दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरूको सङ्घर्षलाई दबाउन खोजेको सूर्यदर्शन सहकारी बचत पीडितहरूले बताएका छन्। हिजो पोखरामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सूर्यदर्शन सहकारी बचत पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरूको सङ्घर्षलाई दबाउन खोजेको बताएका हुन्। आफूहरू सहकारीको बचत रकम फिर्ताको माग सहित आन्दोलित भएको भन्दै उनीहरूले रासोपाले समेत सोही नारा बोकेर पीडितहरूको भावनामाथि खेलबाड गरेको आरोप लगाएका छन्। सूर्यदर्शन सहकारी संस्थाको बचत पीडित गोकर्ण बरुवालले आफूहरू बचत रकम फिर्ताको माग सहित आन्दोलित भएको बताउनु भएको छ। उहाँले रासोपाले आफ्नो राजनीतिक स्वार्थ पूर्तिका लागि सहकारी पीडितको आवाज बोले जस्तो गरेको आरोप लगाउनु भएको छ।
उहाँहरूको राजनीतिक स्वार्थ भनेको त राजनीति गर्ने प्लेटफर्म बनाउनु छ। हाम्रो राजनीति कुनै छैन, हाम्रो राजनीतिक स्वार्थ राखेर गरिएको अभियान होइन। हामी सबै राजनीतिक विचारधाराहरूको संयुक्त रूपमा रहेका साथीहरूको एउटा बचत रकम फिर्ता गर्ने अभियान मात्रै हो। र यो अभियानमा कसले साथ दिने भन्दा जुन जुन साथीहरूको बचत रकम यहाँ छ उहाँहरूले हामीलाई निस्वार्थ रूपमा साथ दिनुहुन्छ।
सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले आफूहरू कुनै राजनीतिक पार्टीसँग सम्बन्धित नभएको भन्दै आफूहरूले बचत फिर्ताको माग राखेर आन्दोलन गरिरहेको बताउनु भएको छ। उहाँले आफूहरूको बचत छिटोभन्दा छिटो फिर्ता गराउन सरकारसँग माग गर्नुभएको छ।
धेरै दैनिकी जस्तो आज 4-5 दिन अगाडिदेखिबाट जुन प्रदर्शन र चाहिँ प्रदर्शन गरिएको छ, यो विषय अलिकति सन्दर्भ, समय र सन्दर्भ नमिलेको भनेको हाम्रो बुझाइ छ। र अहिलेको यो सङ्घर्ष र यो प्रदर्शन कुनै औचित्य नभएको भन्ने पनि हाम्रो ठम्याइ छ। हामी त वास्तवमा कुनै राजनीतिक पार्टी, राजनीतिक कार्यकर्ता, राजनीतिक दलसँग चाहिँ आबद्ध छैनौँ। हामी हाम्रो नितान्त बचत फिर्ता होस् भन्ने विषयमा मात्रै केन्द्रित छौँ।
सूर्यदर्शन सहकारी बचत पीडित सङ्घर्ष समितिका सचिव दुर्गानाथ नेउपानेले पक्राउ गर्न बाँकी रहेका सहकारी ठगहरूलाई तुरुन्त पक्राउ गर्न माग गर्नुभएको छ।
उनीहरूको चाहिँ जग्गा जमिनहरू धितो राखेर भए पनि, जे गरेर बेचबिखन गरेर लिलामी गरेर भए पनि हाम्रो चाहिँ बचत फिर्ता गर्न सुरु गर्नु पर्यो। हाम्रो दबाब भनेको त्यो। पोखराभन्दा बाहिरबाट धेरै अन्य जिल्लाबाट आउनुभएको छ। वास्तविक पिँढी भनेको हामीहरू हो। अब हामीहरू पनि अब सडकमै छौँ।
त्यसैगरी सूर्यदर्शन सहकारी बचत पीडित प्रेम प्रसाद रेग्मीले बाहिरी जिल्लाबाट पोखरामा आएका रासोपाका कार्यकर्ताले सहकारी पीडितको घर घरमा पुगेर आश्वासन दिइरहेको भन्दै खेद व्यक्त गर्नुभएको छ। उहाँले रासोपा कार्यकर्ताले आफ्नो सभापति अनुसन्धानमा तानिएपछि मात्रै सहकारी पीडितको न्यायको लागि बोलेको आफूहरूको सङ्घर्षलाई अन्त्य मोड्ने काम गरिरहेको आरोप समेत लगाउनु भएको छ।
सङ्घर्षलाई अन्यत्र मोड्ने जस्ता यो कार्यहरू उहाँले गरिरहनु भएको छ, यो गलत छ होइन। उहाँले अहिले जस्तै सहकारी पीडितलाई न्याय दे भनेर नारा जोड्नु भएको छ, यो किन भन्दा सभापति जब पोखरा आएर अनुसन्धानमा तानिनु भयो नि तब पछि जोड्नु भएको छ कि एकदम खेदजनक छ। किन भन्दा।
कानुन अनुरूप सहयोग गर्न रासोपा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्।
देशभर पश्चिमी वायुको प्रभाव रहनुका साथै स्थानीय वायुको पनि आंशिक प्रभावका कारण मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली प्रदेशको 1-2 स्थानमा हल्का वर्षा हुने समेत जनाइएको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। देशका पहाडी भूभागका 1-2 स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। सरकार बन्नु नै एउटा उपलब्धि हो। देशमा अनिश्चित र अन्यल वातावरण रहेको थियो। छिटो छिटो सरकार फेरिरहने रोगबाट देशग्रस्त भएको थियो। त्यसैले यो सरकार बनेर अलिकति राजनीतिक स्थिरता दिन खोजेको जस्तो देखिए तापनि समष्टिगत रूपमा हेर्दा सरकारले आशा र विश्वास जगाउन सकेको भने देखिएको छैन। एक रिपोर्ट।
देशको राजनीतिलाई स्थायित्व दिने भन्दै नेपाली कांग्रेस र एमाले बीच गठबन्धन सरकारको नेतृत्व एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ। सरकारको नेतृत्व गरेसँगै देशको आर्थिक विकासदेखि जनतालाई न्याय र सुशासनको प्रत्याभूत हुने गरी काम गर्ने बताए पनि सरकार गठन भएको 100 दिन बित्दा समेत त्यसको अनुभूति जनताले भने गर्न नसकेको आरोप खेप्दै आएको छ। यसैबीच देशमा प्राकृतिक प्रकोपको सामना जनताले गर्नु पर्यो। यसमा पनि राहत र उद्धारमा ओली नेतृत्व सरकार चुक्न पुग्यो। प्राकृतिक प्रकोपमा उद्धार, राहत र पुनर्स्थापन गरी तीनवटा पक्ष हुन्छन्। त्यसको व्यवस्थापनमा पनि सरकार चुक्न पुग्यो। अरू क्षेत्रमा पनि आश जगाउने काम हुन सकेका छैनन्। त्यही पनि 100 दिनमै सरकारको मूल्याङ्कन र निचोड निकाल्न अन्यायपूर्ण हुन सक्छ, तर बिहानले बेलुकाको अवस्था जनाउँछ भने झैँ सरकारको 100 दिनको अवस्थाबाटै सरकारले भने झैँ काम गर्न भने नसक्ने अनुमान लगाउँदा गलत भने नहुने पक्का भएको छ। 100 दिनमा सरकार प्राकृतिक प्रकोपको पूर्व तयारी, राहत र उद्धारमा चुकेकै हो। सरकारले यो कुराको महसुस गर्नुपर्छ। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर आएपछिको ब्रिफिङमा गरेको सरकारको बचाउमा लाग्नु पनि सरकारको गल्तीको रूपमा विज्ञहरूले लिएका छन्। पहिलेको भन्दा पछिल्लो पटकको विपद व्यवस्थापन प्राधिकरणबाट पूर्व तयारीको सूचना दिइएको थियो, तर जल तथा मौसम विज्ञान विभागले पानी पर्ने सम्भावनाका बारेमा बेलैमा चेतावनी दिएको भए पनि सरकारले त्यसलाई व्यवस्था गर्दा जनधनको क्षति भोग्नु परेको प्रश्न हुन गएको छ। यसमा सरकारले जति तदारुकताका साथ व्यवस्थापन गर्न सक्नु पर्थ्यो त्यो हुन सकेन। आर्थिक क्षेत्रमा सरकारले खासै राम्रो गर्न सकेन। नेपाल राष्ट्र बैंकले जारी गरेको पछिल्लो 2 महिनाको तथ्याङ्क हेर्दा विप्रेषण बढ्नु र केही पुँजीगत खर्च बढ्नु ठिकै देखिन्छ, तर बाह्य क्षेत्र राम्रो गर्न सरकारले सकेको छैन। आन्तरिक क्षेत्रमा उत्पादन बढ्नु पर्नेमा त्यसमा पनि सरकारको ध्यान गएको छैन, जसले रोजगारी सिर्जना गर्न नसक्दा सयौं युवा युवतीहरू दैनिक रूपमा विदेशिएका छन्। निर्यातको पक्षमा सरकार अति नै कमजोर बनेको छ। निजी क्षेत्रसँग भएका गुनासा र सुझाव दुवै कुरा सरकारसँग पुग्ने गरी गरे पनि त्यसको समाधान गर्ने योजना सरकारसँग नभएको समेत प्रश्न भएको छ। निजी क्षेत्रका गुनासा र सुझाव सम्बोधन गर्न सरकारले विज्ञसँग बसेर तत्काल गर्न सकिने र समय लाग्ने विषयका बारेमा जानकारी गराउनु पर्नेमा त्यसो समेत गर्न सरकारले सकेको छैन। नेपालमा आयोगहरू बन्छन्, तर आयोगको सिफारिस खासै कार्यान्वयनमा गएको देखिँदैन। अर्थविद दिल्लीराज खनालको संयोजकत्वमा गठन सार्वजनिक खर्च पुनरावलोकन आयोगले खर्च कटौती सम्बन्धमा तथा अर्थतन्त्रलाई कसरी जीवन्त गराउन सकिन्छ भन्ने लगायतका विषयमा सुझाव दिएको थियो, तर धेरैजसो सुझाव र प्रतिवेदन दराजमा थन्किए लागू हुन सकेका छैनन्। त्यसैले सरकारले आफ्नो इच्छा शक्ति प्रदर्शन गर्न सक्नुपर्छ। अहिलेसम्म सरकारले दृढ शक्ति देखाउन सकेको छैन। विदेश नीतिमा पनि खासै उल्लेखनीय केही गर्न सरकारले सकेको छैन। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवा राष्ट्रसङ्घको सम्मेलनमा गएर विदेशी नेताहरूसँग भेटघाट गर्नु नियमित प्रक्रिया हो। यसलाई उपलब्धिमा राख्नु उचित नहुने समेत विज्ञहरूले जनाएका छन्। सुशासनका सम्बन्धमा निजामती कर्मचारी तन्त्रलाई सरकारले स्थिर, भरपर्दो, नागरिकको स्नेह र सम्मान आर्जन गर्ने खालको बनाउन नसक्नु पनि सरकार असफल भएको विज्ञहरूले जनाएका छन्। कर्मचारी तन्त्रबाट गिजुल्ने काम अहिले पनि रोकिएको छैन। मन्त्री मन्त्रालयमा आउन नपाउँदै सचिव सरुवा गर्ने प्रवृत्तिले तीव्रता पाएको छ। सरुवा गर्नुको औचित्य पुष्टि कुनै पनि सरकारले गरेको देखिँदैन। मन्त्रीले आफ्नो अनुकूल सचिव सरुवा गर्ने परिपाटीमा सुधार हुन सकेको छैन। यसले प्रशासनमा स्थिरता ल्याउँदैन, कार्य सम्पादन राम्रो हुँदैन र मनोबल समेत घट्दै गएको छ। संसदमा पुगेको निजामती ऐन अझै पनि पारित हुन सकेको छैन। विभिन्न महत्त्वपूर्ण ऐन लगेर संसदलाई चलायमान गराउनु पर्नेमा त्यस समेत सरकारले गर्न सकेको छैन। त्यसैले सुशासनमा खासै उल्लेखनीय काम गर्न पनि सरकारले सकेको छैन। सिंहदरबारमा कर्मचारी धेरै हुनु र उपत्यका बाहिर कर्मचारी अभाव हुनुका कारण पनि कर्मचारी ऐन पारित नहुनु हो। यही कारण कर्मचारीको सरुवा हुने र दर बढिरहेको देखिन्छ। उपत्यकामा पाएको सेवा सुविधाले गर्दा प्रदेशमा जान नखोज्ने र सँगै बसिरहने प्रवृत्तिलाई समेत सरकारले तोड्न सकेको छैन। नागरिकको आशा अनुरूपको काम गर्न सरकारले सकेको छैन। सरकार छ, चलिरहेको छ भन्ने मात्र जनताले बुझ्नु परेको छ। पहिलेदेखि थुप्रिएका समस्याको समाधान सरकारले गर्न सकेको छैन। अर्थतन्त्रले गति लिन सकिरहेको छैन। संस्थाहरूको राजनैतिकरण नियन्त्रण हुने भन्दा पनि झन बढ्दै गएको छ। सुशासन र समृद्धि अहिलेको सरकारको लक्ष्य रहेको बताए पनि सो अनुसार सरकारले काम गर्न सकेको छैन। सुशासन र समृद्धिको नारा मात्र सरकारले लगाउँदै मात्र आएको आरोप समेत खेप्नु परेको छ। नागरिकलाई दिने सेवाका बारेमा मन्त्री र सचिवबीच बलियो समझदारी भएको हुनुपर्छ, तर त्यो देखिँदैन। प्रधानमन्त्री र मुख्य सचिव तथा मन्त्री र सचिवबीच कार्य सम्झौता हुन्छ, तर त्यो देखाउनका लागि गरिएको सम्झौता जस्तो देखिन्छ। सरकारले 100 दिन पुग्दासम्म मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न सरकारले सकेको छैन। मन्त्रीहरूले सम्पत्ति सार्वजनिक नगर्नु डराए वा बेमतलब गरेका कारण पनि सरकार भ्रष्टीकरणतर्फ गएको प्रश्न हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्दा महँगी नियन्त्रणमा केही सुधार भएको देखिए पनि त उपभोक्ताले महसुस गर्न पाएका छैनन्। बजारमा किनमेल गर्न जाँदा मूल्यस्फीतिमा झन वृद्धि भएको छ। सरकारको अनुमान पनि चाडपर्वमा मौसमी हुने गरेका कारण त्यसबाट कुनै फाइदा जनताले पाउन सकेका छैनन्। महँगी अनियन्त्रित नै हुँदै गइरहेकोतर्फ सरकारले खासै ध्यान दिएको छैन। सरकारको 100 दिन हेर्दा निराशाजनक भनिहाल्ने ठाउँ नभए पनि आशा उत्साह जगाउने किसिमको पनि छैन। सरकारको कार्यशैली देखाउनका लागि मात्रै गरे जस्तो देखिन्छ। सरकार आफैले बनाएको नीति कार्यक्रमको निगरानी र मूल्याङ्कन समेत गर्न सकेको छैन। कागजमा मात्र ल्याए पनि कार्यान्वयनको पक्षमा सरकार असफल भएको छ। मन्त्रीहरूले काम गर्ने भन्दा पार्टीका काम कारबाहीतिर बढी ध्यान दिएको देखिन्छ। सत्ताको मोह साथसाथै पार्टीभित्रको मोह पनि उत्तिकै र एकैपटक भइरहेको देखिन्छ। अहिले भएका राजनीतिक दलमा आफू परिवर्तन हुनुपर्छ र गर्नुपर्छ भन्ने भान कोही कसैलाई रहेको पाइँदैन। हाम्रो सीमित स्रोत साधनको प्राथमिकतापूर्वक प्रयोग र परिचालन हुन जरुरी छ। सरकारले नयाँ पुस्ताको माग, अपेक्षा र भावनालाई जोड्न सक्नुपर्छ। तर हामीले नागरिकको स्तरबाट सरकारलाई राम्रो काम गर्न निरन्तर दबाब दिन भने छोड्नु हुँदैन। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।
अब अर्थ समाचार। विश्व बैंक तथा अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा भाग लिने सिलसिलामा अमेरिका रहनुभएका अर्थमन्त्री विष्णु पौडेलले र एसियाली विकास बैंक एडीबीका उपाध्यक्ष इङ्कमेन याङसँग भेटवार्ता गर्नुभएको छ। सो भेटवार्तामा उहाँहरूबीच एसियाली विकास बैंकको वर्तमान पुँजी तथा भविष्यमा नेपालसँग हुन सक्ने सहकार्यबारे छलफल भएको यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। उप प्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री पौडेलले नेपालको विकास निर्माणका परियोजनामा बैंकले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नुभएको बताइएको छ। भेटमा हालैको बाढी पहिरोबाट प्रभावित नेपाललाई बैंकले 30 लाख अमेरिकी डलर अनुदान प्रदान गरेकोमा उहाँले आभार व्यक्त गर्नुभएको छ। उपाध्यक्ष याङले नयाँ साझेदारी रणनीतिको संरचनागत प्रक्रिया बारेमा मन्त्री पौडेललाई जानकारी दिएको उक्त राजदूतावासले जनाएको छ। यसैगरी उपप्रधानमन्त्री पौडेलले विश्व बैंकका कार्यकारी निर्देशक बिम्पी सपुत्रासँग पनि भेटवार्ता गर्नुभएको छ। निर्देशक सपुत्राले नेपालको विकास प्रयासमा बैंकको सहभागिता अभिवृद्धि गरिने आश्वासन दिएको बताइएको छ। उपप्रधानमन्त्री पौडेलले आजै अन्तर्राष्ट्रिय वित्त निगमका उपाध्यक्ष रिकार्डो पुलिटीसँग पनि भेटवार्ता गरेको बताइएको छ। नेपाल विद्युत प्राधिकरणले 49 उद्योगीलाई बक्यौता तिर्न दिएको समय सीमा आज सकिँदैछ। प्राधिकरणले गएको असोज 24 गते डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका 49 उद्योगीहरूको सूची सार्वजनिक गर्दै आजसम्म बक्यौता रकम नबुझाए कानून बमोजिम असुल उपर गर्ने चेतावनी दिएको थियो। प्राधिकरणले बक्यौता नतिरेको भन्दै गएको असार 25 गतेदेखि उद्योगको लाइन काट्न सुरु गरेको थियो। सरकार परिवर्तनसँगै प्राधिकरणले लाइन जोडेको थियो। सरकारले 3 महिनाभित्र बक्यौता विवाद सुल्झाउन नसके पुनः लाइन काट्ने प्राधिकरणले त्यति बेलै जनाएको थियो। प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता रकम तिर्न उद्योगीहरूलाई ताकेता गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको एउटा उड्डयन कम्पनीमा आक्रमण हुँदा 5 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। टर्कीको राजधानी अङ्काराबाट 40 किलोमिटर टाढा आक्रमण भएको बीबीसीले जनाएको छ। आक्रमणकारीहरू ट्याक्सीमा आएर अन्धाधुन्दा गोली चलाएको बताइएको छ। उनीहरू त्यहाँ पुगेपछि पहिले बम विस्फोट गरेर त्यसपछि गोली चलाउन थालेको बताइएको छ। सो घटनामा एकजना आक्रमणकारीले आत्मघाती बम विस्फोट गराएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार त्यस कम्पनीमा झन्डै 15,000 मानिस काम गर्छन्। टर्कीमा यसअघि पनि यस्ता आक्रमण भएका छन्। उनीहरूले पछाडि चरमपन्थी संगठन कुर्दिस्तान वर्कर्स पार्टीको नाम आएको छ, तर गैरातीको आक्रमण भने अहिलेसम्म कसैले जिम्मा लिएको छैन। अब खेल समाचार। काठमाडौँमा जारी साफ महिला फुटबल च्याम्पियनसिपमा नेपालले आज श्रीलङ्कासँग खेल्दैछ। समूह चरणको अन्तिम खेल त्रिपुरेश्वरको दशरथ रङ्गशालामा बेलुका 5:30 बजे सुरु हुनेछ। यसअघि आजै दिउँसो 1:30 बजे मालदिप्स र भुटानबीच प्रतिस्पर्धा हुँदैछ भने यसअघि गत मंगलबार भएको खेलमा नेपालले मालदिप्सलाई 11-0 पराजित गरेको थियो। नेपाल समूह बी को शीर्ष स्थानमा छ। यसैबीच 5 पटकको विजेता भारतलाई पराजित गर्दै बङ्गलादेश साफ महिला च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। हिजो बेलुका भएको खेलमा भारतलाई 3-1 को 1 गोल अन्तरले हराएर बङ्गलादेश समूह ए को शीर्षमा रहँदै सेमी फाइनलमा पुगेको हो। हिजोको खेलमा पराजित भए पनि भारत समूह उपविजेताका रूपमा सेमी फाइनलमा पुगेको छ। पाकिस्तान भने समूह चरणबाटै बाहिरिएको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रमुख प्रतिपक्षी दलका नेताहरूद्वारा राष्ट्रपति पौडेलसँग शिष्टाचार भेटवार्ता। भेटवार्तामा संवैधानिक सीमाभित्र रहेर काम गर्न राष्ट्रपति पौडेलद्वारा विचार व्यक्त। कामको जिम्मेवारी नलिने पक्षबाट समाजमा असन्तुष्टिको माहौल खडा गरेको प्रधानमन्त्री ओलीको आरोप। जनताको अपेक्षा पूरा गर्न सबै मिलेर समाधान गर्न आग्रह। संसदकै हिउँदे अधिवेशनमा फौजदारी संहिता संशोधन प्रस्ताव पेश गरिने महान्यायाधिवक्ताको भनाई। अपराध अनुसन्धानलाई प्रभावकारी बनाउन संहिताले भूमिका खेल्ने जिकिर। टर्कीको उड्डयन कम्पनीमा अन्धाधुन्दा गोली प्रहार, गोली लागि 5 को मृत्यु, 22 घाइते। र साफ महिला फुटबल च्याम्पियनसिपमा आज नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा हुँदै खेल त्रिपुरेश्वरको दशरथ रङ्गशालामा बेलुकी 5:30 बजे सुरु हुँदै। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली समाचार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।